साथीहरू नमस्कार। तपाईहरुसम्म मैले यो रोबर्ट टी कियोसाकीद्वारा लिखित धनी बुबा गरिब बुबा भन्ने पुस्तकलाई हुबहु प्रस्तुत गरिरहेको छु। हाम्रो यो हुबहु पुस्तक वाचन तपाईलाई कस्तो लागिरहेको छ त्यो तल कमेन्ट गर्नुहोला। भने अब यो चाहिँ रिच ड्याड पुअर ड्याड भन्ने पुस्तकमा चाहिँ तपाईले चाहिँ रोबर्ट टी कियोसाकीले पैसा कमाउने 6वटा उपायहरू चाहिँ प्रस्तुत गरेको छन्। जसमध्ये तपाईहरुसम्म मैले खण्ड खण्ड गरेर, किनकि एउटै उपाय चाहिँ धेरै लामो हुने भएपछि त्यसैले खण्ड खण्ड गरेर 5वटा उपायहरू प्रस्तुत गरिसकेका छौँ भने आज चाहिँ म तपाईहरुसम्म छैटौँ उपाय, अध्याय 7 छैटौँ उपाय प्रस्तुत गर्न गइरहेको छु। हाम्रो यो भिडियो म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो भिडियो तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ र कसरी सुन्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। भने अब यसपछि यो जुन रोबर्ट टी कियोसाकीको धनी बुबा गरिब बुबाको चाहिँ हुबहु प्रस्तुत सकिसकेपछि तपाईँ कुन पुस्तकलाई यसै गरी हुबहु प्रस्तुत गरेको सुन्न चाहनुहुन्छ त्यसले कमेन्ट गर्नुहोला भन्दै अब सुरु गरौँ आजको यो भिडियो। यसलाई पनि म तपाईँको चाहिँ यो लामो भएको भएर खण्ड खण्ड गरेर नै तपाईँ सामु प्रस्तुत गर्नेछौँ। अब सुरु गरौँ आजको यो भिडियो ढिला नगरिकन। अध्याय 7 उपाय नम्बर 6, पैसाको लागि नभई सिक्नको लागि काम गर्नुहोस्। तपाईँ चाहिँ के गर्नु पर्यो भने पैसाको लागि नभइकन काम चाहिँ हामीले के गर्नुपर्ने छ भने सिक्नको लागि चाहिँ काम गर्नुपर्ने छ भनेर चाहिँ भनिएको छ। हामी चाहिँ हेरौँ है त। सन् 1995मा मैले सिङ्गापुरको एउटा अखबारमा अन्तर्वार्ता दिएँ। युवा महिला पत्रकार समयमै आइपुगिन् र तुरुन्तै अन्तर्वार्ता सुरु भइहाल्यो। हामी एउटा आलिसान होटलको लबीमा बसेर कफीको चुस्की लिँदै मेरो सिङ्गापुर यात्राको उद्देश्य चर्चा गर्दै थियौँ। म प्लेटफर्ममा जिग जिग्लरसँग बस्ने सुरमा थिएँ। म धनीहरूका बारेमा बोल्नेवाला थिएँ। एक दिन म पनि तपाईँ जस्तै बेस्ट सेलिङ लेखक बन्न चाहन्छु, ती महिलाले भनिन्। मैले पत्रिकामा छापिएका लेखमध्ये केही पढेको थिएँ र म उनको लेखबाट प्रभावित थिएँ। उनको लेखनशैली ओजनदार र स्पष्ट थियो। उनको लेखनमा पाठकको रुचि जगाउने क्षमता थियो। तपाईँको शैली धेरै राम्रो छ, मैले जवाबमा भने। कुन चिजले तपाईँको आफ्नो सपनालाई यथार्थमा बदल्नबाट रोकिरहेको छ? मेरो उपन्यासकार हुने सपना त सबै नै होला जस्तो छ, उनले शान्तिपूर्वक भनिन्। हरेक मानिसले मेरो उपन्यास राम्रो छ भन्छन्, तर केही हुँदैन। उपन्यासले कुनै तहल्का नमचाएकाले पत्रिकामा काम गर्न बाध्य छु। पत्रिकाले खाना पुग्छ र मेरो खर्च धानिरहेको छ। पत्रिका छोड्ने बारेमा तपाईँले के सुझाव दिन चाहनुहुन्छ? अवश्य हुन्छ, मैले उत्साहपूर्वक भने। सिङ्गापुरमा मेरो साथी छ। उसले एउटा विद्यालय चलाउँछ। त्यहाँ मानिसहरूलाई बेच्ने कलाको प्रशिक्षण दिइन्छ। उसले सिङ्गापुरमा धेरै कर्पोरेसनको लागि सेल्स ट्रेनिङ कोर्स चलाउँछ। मलाई लाग्छ उसको प्रशिक्षणमा सामेल भएमा तपाईँको क्यारियर धेरै विकसित हुनेछ। उनको शरीर साह्रो भयो। उनले भनिन्, के बेच्न सिक्न मैले विद्यालय जानुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ? मैले सहमति जनाउँदै टाउको हल्लाएँ। तपाईँले साँच्चै या ठट्टा गर्दै हुनुहुन्छ? यो पटक पनि मैले सहमतिमा टाउको हल्लाएँ। यसमा गल्ती नै कहाँ छ? यसमा गल्ती नै कहाँ छ र? म अब आफ्ना शब्द फिर्ता लिन चाहन्थेँ। उनलाई मेरो कुनै कुराले नराम्रो लागिरहेको थियो। यसबाट उनलाई सल्लाह दिनमा मलाई पछुतो लागिरहेको थियो। उनलाई सहयोग गर्ने कोसिस गर्दा अब मैले आफ्नो सुझावको रक्षा गर्नुपर्ने अवस्था सिर्जना भइसकेको थियो। मेरो अङ्ग्रेजी साहित्यमा मास्टरको डिग्री छ। म सेल्सम्यान बन्न सिक्नको लागि विद्यालय किन जाउँ? म एउटा प्रोफेसनल हुँ। म सेल्सम्यानलाई घृणा गर्छु। उनीहरूलाई केवल पैसा चाहिएको हुन्छ। त्यसकारण तपाईँले मलाई भन्नुहोस्, मैले सेल्सम्यानको अध्ययन किन गर्नु? उनले आफ्नो ब्रिफकेस जोडले बन्द गरिरहेकी थिइन्। अन्तर्वार्ता समाप्त भइसकेको थियो। कफी टेबलमाथि मेरो एउटा बेस्ट सेलिङ पुस्तक राखिएको थियो। मैले यसलाई उठाएँ र उनले लेखेको नोट्सलाई पनि आफ्नो अर्को हातमा राखेँ। के तपाईँले यसलाई हेर्न सक्नुहुन्छ? मैले उनलाई नोट्सतिर इसारा गरेँ। उनले आफ्नो नोट्सतिर नजर लगाइन्। के? उनले झन्झट मान्दै भनिन्। मैले फेरि उनकै नोट्सतिर जानी बुझिकन इसारा गरेँ। उनको प्याडमा उनले लेखिएको थिइन्, रोबर्ट कियोसाकी बेस्ट सेलिङ लेखक। यसमा बेस्ट सेलिङ लेखक लेखिएको छ।
न कि बेस्ट राइटिङ। उनका आँखा तत्कालै फैलिए। म धेरै खराब लेखक छु। तपाईँ धेरै राम्रो लेखिका हुनुहुन्छ। म सेल्स विद्यालय गएको छु। तपाईँसँग स्मार्ट डिग्री छ। दुवैलाई जम्मा गर्नुहोस् र तपाईँ एउटा बेस्ट सेलिङ लेखक, बेस्ट राइटिङ लेखक बन्न सक्नुहुन्छ। तिनको आँखामा क्रोध थियो। म कहिल्यै पनि यति तल खस्ने छैन बेच्न सिक्नको लागि प्रशिक्षण लिएर। तपाईँ जस्ता मानिसले त लेख्नु नै हुँदैन। म एक प्रोफेसनल लेखक हुँ र तपाईँ एक सेल्सम्यान हुनुहुन्छ। यो ठिक होइन। उनले आफ्ना नोट्स समेटिन् र सिङ्गापुरको त्यस शीतले भिजेको बिहानीमा तुरुन्तै बाहिर गइहालिन्। कमसेकम उनले अर्को दिन मलाई एउटा राम्रो कभरेज दिइन्। संसार स्मार्ट, गुणी, शिक्षित र प्रतिभावान र सम्पन्न मानिसहरूले भरिएको छ। हामी उनीहरूलाई प्रत्येक दिन भेट्छौँ। तिनीहरू हाम्रो चारैतिर छन्। केही दिन पहिले मेरो कारमा केही खराब आयो। म एउटा ग्यारेजमा गएँ। युवा मेकानिकले त्यसलाई एकैछिनमा ठिक गरिदियो। इन्जिनको आवाज सुनेर नै उसले गडबडी कहाँ थियो भने बुझिसकेको थियो कि गडबडी कहाँ थियो। म चकित थिएँ। प्रतिभा नै पर्याप्त हुँदैन, यो दुःखद सत्य हो। प्रतिभा सम्पन्न मानिसहरू भएर पनि थोरै मात्र कमाउन सकिने देख्दा मलाई सधैँ झट्का लाग्छ। मैले हालसालै सुनेको छु, 5% भन्दा पनि कम अमेरिकीले एक वर्षमा 1 लाखभन्दा धेरै कमाउन सक्छन्। मैले यस्तो प्रतिभाशाली र उच्च शिक्षित मानिसहरूलाई भेटेको छु। उनीहरूले एक वर्षमा $20,000 भन्दा पनि कम कमाउँछन्। मेडिकल व्यवसायमा विशेषज्ञता गरेको एकजना व्यावसायिक सल्लाहकारले मलाई भन्दै थियो, धेरै डाक्टर, दन्त चिकित्सक र अरू मानिस पैसाको समस्यासँग जुझिरहेका छन्। मेरो सोचाइमा एकपल्ट डाक्टर बनिसकेपछि त उनीहरूको घरमा पैसाको वर्षा हुन थाल्छ होला। त्यस व्यावसायिक सल्लाहकारले मसँग एक मात्र सुन्दर वाक्य भन्यो, उनीहरू सम्पत्तिको थुप्रोबाट एक दक्षता मात्र टाढा छन्। भनाइको अर्थ, धेरैजसो मानिसलाई केवल अरू दक्षता सिक्न आवश्यक हुन्छ। यसपछि उनीहरूको आम्दानी आफसे आफ धेरै बढिहाल्छ। मैले पहिले नै भनिसकेको छु, फाइनेन्सियल बुद्धि एकाउन्टिङ, लगानी, मार्केटिङ र कानुनको समन्वय हो। यो चार प्राविधिक ज्ञानलाई मिलाइदिनुहोस्, जसबाट पैसाले पैसा बनाउन सजिलो हुनेछ। जब पैसाको कुरा आउँछ, धेरैजसो मानिसमा केवल कडा परिश्रम गर्ने दक्षता मात्र हुन्छ। दक्षताको समन्वयको एउटा राम्रो उदाहरण पत्रिकाको ती रिपोर्टर हुन्। यदि उनले सेल्स र मार्केटिङको क्षेत्रमा क्षमता हासिल गर्ने हो भने उनको आम्दानीले हावासँग कुरा गर्न सक्छ। यदि त्यस्तो ठाउँमा म भएको भए एडभर्टाइजिङ, कपिराइटिङ र सेल्स कोर्समा सहभागी हुन्थेँ। फेरि पत्रिकामा काम गर्न छोडेर मैले कुनै एडभर्टाइजिङ एजेन्सीमा जागिर खोज्थेँ होला। यस काममा चाहे तलब थोरै नै मिले पनि सफल एडभर्टाइजिङमा प्रयुक्त हुने सर्टकटको प्रयोग कसरी हुन्छ उनले सिकिहाल्थिन्। यसका लागि उनले आफ्नो केही समय जनसम्पर्कमा पनि दिनुपर्थ्यो, जुन कुरा एउटा महत्त्वपूर्ण दक्षता हो। निशुल्क प्रचारबाट कसरी लाखौँ कमाउन सकिन्छ भन्ने उनले सिक्न सक्थिन्। रात र सप्ताहमा उनले आफ्नो उपन्यास पूरा गर्थिन्। जब त्यो पूरा हुन्थ्यो, उनी आफ्नो पुस्तक बेच्नको लागि राम्रो स्थितिमा हुन्थिन्। त्यसपछि केही समयमै उनी एउटी बेस्ट सेलिङ लेखिका हुन सक्थिन्। जब मैले आफ्नो पहिलो पुस्तक If You Want to Be Rich and Happy, Don't Go to School लेखेँ, त्यो बेला एउटा प्रकाशकले यसको शीर्षक बदलेर the economic of education राखिदिउँ भन्यो। यो शीर्षकले पुस्तकको जम्मा बिक्री 2 प्रति मात्र हुनेछ। त्यसमध्ये एउटा मेरो परिवारले किन्नेछ भने अर्को मेरो सबैभन्दा राम्रो साथीले। दुःखको कुरा त यी दुवैजनाले यसलाई फ्रीमा पाउने आशा गर्नेछन्। मैले प्रकाशकलाई प्रष्टै भनिदिएँ, "If you want to be rich and happy, don't go to school" शीर्षकलाई मैले जानी बुझिकन नै चुट्किला जस्तो बनाएको थिएँ। मलाई थाहा थियो, यस्तो गर्नाले यसलाई हजारौँ टन प्रचार मिल्नेछ। म शिक्षाको समर्थक हुँ, त्यसैले शिक्षाको सुधारमा विश्वास गर्छु। अन्यथा मैले आफ्नो पुरातनपन्थी शिक्षातन्त्रलाई बदल्ने।
पटक पटक माग किन गर्थे र? त्यसैले मैले एउटा यस्तो शीर्षक चुने जुन टिभी र रेडियो सोमा धेरै प्रचलित हुन सक्थ्यो, किनभने म विवादास्पद हुनदेखि डराउँदिनँ। धेरै मानिसको विचारमा म कुनै फ्रुटकेक थिएँ। मैले सोचे जस्तै पुस्तक बिक्यो र धेरै नै बिक्री भयो। मैले सन् 1969मा युएस मर्चेन्ट मरिन एकेडेमीबाट ग्रेजुएट गरेँ। मेरो पढेलेखेका बुबा अति खुसी हुनुभयो। स्ट्यान्डर्ड आयल अफ क्यालिफोर्नियाले मलाई आफ्नो आयल टेकरलिफ्टमा काम दियो पनि। म थर्ड मेट भएकोले मेरो तलब मेरो सहकर्मीको भन्दा कम थियो, तर कलेजपछिको पहिलो कामको हिसाबले ठिक थियो। मेरो प्रारम्भिक तलब स्केल ओभरटाइम समेत जोडेर वार्षिक $42,000 थियो, जसमा मैले 7 महिना मात्र काम गर्नुपर्थ्यो। बाँकी 5 महिना मेरो छुट्टी हुन्थ्यो। यदि मैले चाहेको भए एउटा सहायक खरिद कम्पनीसँगै भियतनाम जान सक्थेँ। आफ्नो 5 महिनाको छुट्टीको बेलामा काम गरेर तलब 2 गुणा गर्न सक्थेँ। मेरो अगाडि एउटा आकर्षक क्यारियर हुँदाहुँदै पनि मैले 6 महिनापछि नै राजीनामा दिएँ र राजीनामा दिएर मरिन कर्प्स भर्ना हुन पुगेँ, ताकि मैले हवाई उडान सिक्न सकौँ। यो निर्णयले मेरो शिक्षित बुवाको चित्त दुख्यो। धनी बुबाले भने मलाई बधाई दिनुभयो। स्कुल र जागिरमा विशेषज्ञताको विचार एउटा लोकप्रिय विचार हो। धेरै धन कमाउनको लागि बढुवा हुँदै विशेषज्ञता हासिल गर्न तपाईलाई जरुरी हुन्छ। त्यसैले मेडिकल डाक्टरहरू तत्काल बालरोग विशेषज्ञ या अस्थिरोग विशेषज्ञ जस्ता विशेषज्ञता प्राप्तिको लागि प्रयासरत हुन्छन्। यही कुरा एकाउन्टेन्ट, आर्किटेक्ट, वकिलहरू, पाइलटहरू र अन्य सबै मानिसको लागि पनि लागू हुन्छ। मेरो शिक्षित बुबा पनि यस्तै विशेषज्ञतामा विश्वास गर्नुहुन्थ्यो। त्यसैले मैले डक्टरेट गरेपछि खुसी हुनुभएको थियो। जुन मानिसले कमसेकम कुनै पनि विषयमा राम्ररी पढ्छ, उसलाई सबैले मान्छन् भन्ने कुरामा उहाँ दृढ हुनुहुन्थ्यो। धनी बुबाले मलाई सधैँ यसको विपरीत बाटोमा अग्रसर हुन प्रोत्साहित गर्नुहुन्थ्यो। हरेक विषयमा अलिअलि जानकारी हुनुपर्छ भन्ने उहाँको सुझाव थियो। यसैका लागि मैले उहाँको कम्पनीको कैयौँ विभागमा वर्षौँसम्म काम गरेँ। केही समयसम्म एकाउन्टेन्ट विभागमा काम गरेँ, जबकि म एकाउन्टेन्ट बन्न सक्दिनथेँ। तर त्यस विभागमा बसेर मोटामोटी त्यसको बारेमा केही जानोस् भन्ने उहाँ चाहनुहुन्थ्यो। यस विभागबाट यस विषयमा प्राय प्रयोगमा आउने शब्दावलीहरू र के महत्त्वपूर्ण हुन्छ अनि के हुँदैन भन्ने बारेमा मलाई राम्रो ज्ञान हुने कुरामा उहाँ विश्वस्त हुनुहुन्थ्यो। मैले एउटा मालिकको छोरा र कन्स्ट्रक्सन वर्करको रूपमा पनि काम गरिसकेको छु। त्यसैले सेल्स, रिजर्भेसन र मार्केटिङमा पनि उहाँले माइक र मलाई सानोभन्दा सानो कुरा पनि सिकाइरहनु भएको थियो। त्यसैले उहाँको ब्याङ्कर्स, वकिल, एकाउन्टेन्ट र ब्रोकर्सको बैठकमा हामीहरू बसौँ भन्ने पनि चाहनुहुन्थ्यो। हामीले उहाँको व्यावसायिक साम्राज्यको बारेमा धेरथोर जानकारी प्राप्त गरौँ भन्ने उहाँ चाहनुहुन्थ्यो। जब मैले स्ट्यान्डर्ड आयलको राम्रो तलब पाउने जागिर छाडेँ, मेरो शिक्षित बुवाले दिल खोलेर मसँग कुरा गर्नुभयो। उहाँले मेरो निर्णयको पछाडिको कुनै कारण बुझ्न सकिरहनु भएको थिएन, किनभने राम्रो तलब र फाइदा हुँदाहुँदै पनि मैले त्यस कम्पनीबाट राजीनामा दिएको थिएँ। त्यति मात्र नभई त्यहाँ मेरो बढुवाको राम्रो अवसर साथै प्रशस्त खाली समय पनि पाउँथेँ। एक साँझ उहाँले मलाई सोध्नुभयो, तिमीले जागिर किन छोड्यौ? मैले लाखौँ कोसिस गर्दा पनि उहाँलाई यसको कारण बुझाउन सकिनँ। मेरो तर्क उहाँको तर्कमा फिट हुन सकिरहेको थिएन। मेरो हरेक तर्कमा धनी बुबाको तर्कको भाव थियो। मेरो शिक्षित बुबाको लागि जागिरको सुरक्षा नै हरेक कुरा थियो, तर धनी बुबाको लागि भने सिक्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। मेरो शिक्षित बुबाको विचारमा सिपको अफिसर बन्ने शिक्षा ग्रहणकै लागि म स्कुल गएको थिएँ। मेरो धनी बुबाको विचारमा म अन्तर्राष्ट्रिय व्यापार अध्ययनको लागि स्कुल गएको थिएँ। हुन पनि एउटा विद्यार्थीको रूपमा मैले सुदूरपूर्व र साउथ प्यासिफिक जाने जहाजहरूमा ठुला फ्रेटर्समा, तेलका ट्याङ्कर, यात्री जहाजहरूमा काम गर्दै रहेँ। मैले युरोपतिर जाने जहाजलाई छोडेर प्रशान्त महासागरतिर आफ्नो ध्यान केन्द्रित गरोस् भन्ने मेरो धनी बुबा चाहनुहुन्थ्यो, किनभने भविष्यको देश एसियामा छ, युरोपमा हैन। जुन बेला मेरा सहपाठी जसमध्ये माइक पनि पर्थ्यो, घरमै पार्टीमा मोजमस्तीमा व्यस्त रहन्थे, त्यति बेला मैले Japan, Taiwan, Thailand, Singapore, Hong Kong, Vietnam, Korea, Tahiti, Samoa र फिलिपिन्समा व्यवसाय मानिसहरूका व्यापार शैली र संस्कृतिको अध्ययन गर्थे। मैले पनि पार्टी गरिरहेको हुन्थेँ, तर आफ्नो घरमा होइन। मेरो ज्ञान धेरै तीव्र गतिले बढ्दै थियो। मेरो शिक्षित बुबाले मैले जागिर किन छोडेर मरिन कर्प्स सहभागी भएँ भनेर कहिल्यै बुझ्न सक्नु भएन। जहाज उडाउन सिक्न चाहन्छु भनेर मैले उहाँलाई भने, तर वास्तवमा म ट्रुपको नेता बन्न वा ट्रुप लिडर बन्न चाहन्थेँ। कम्पनी चलाउनमा सबैभन्दा कठिन काम मानिसहरूबाट काम लिनु हो भनेर धनी बुबाले मलाई भनिसक्नु भएको थियो। उहाँले 3 वर्षसम्म सेनामा काम गरिसक्नु भएको थियो, तर शिक्षित बुबाले कहिल्यै त्यसो गर्नु भएन। जटिल परिस्थितिहरूमा कसरी मानिसहरूको नेतृत्व गर्ने भनेर मलाई धनी बुबाले सिकाइसक्नु भएको थियो। तिमीले अब सिक्नुपर्ने भनेको नेतृत्व, उहाँले भन्नुभयो। यदि तिमी एउटा राम्रो नेता हुँदैनौ भने पछाडिबाट तिमीमाथि गोली चलाउन सक्छन्। ठिक त्यस्तै व्यापारमा पनि गरिन्छ। सन् 1973मा भियतनामबाट फर्किएपछि मैले कमिसनबाट राजीनामा दिएँ। हुन त मलाई हवाईजहाज उडाउन खुब मन पर्थ्यो, तर म त्यहीँ अड्किन चाहन्नथेँ। यसपछि म फोटोकपी मेसिन उत्पादक कम्पनीमा काम गर्न थालेँ। मैले यहाँ काम गर्नुको कारण कम्पनीले दिने सुविधा र जागिरको फाइदा थिएन। म लजालु किसिमको मान्छे भएको हुँदा बेच्ने काम मेरो लागि संसारको सबैभन्दा डरलाग्दो विषय लाग्थ्यो। फोटोकपी मेसिन अमेरिकामा सेल्स ट्रेनिङ प्रोग्राममध्ये सबैभन्दा उत्कृष्ट कम्पनी मानिन्थ्यो। धनी बुबाले ममाथि गर्व गर्नुहुन्थ्यो। मेरो शिक्षित बुबालाई ममाथि लाज लाग्थ्यो। बुद्धिजीवी भएको नाताले सेल्सम्यान बन्नु भनेको उहाँको लागि तल्लो स्तरको काम हो। मैले फोटोकपी मेसिन उत्पादक कम्पनीमा 4 वर्षसम्म काम गरेँ। यतिका वर्षसम्म काम गर्दा पनि मलाई अरूको घरको ढोका ढकढक्याउन र अस्वीकृत हुनुपर्ने डरबाट मुक्ति मिलेन। एकपल्ट म बिक्रीमा शिखर चुम्ने 5 मानिसको श्रेणीमा लगातार रहिरहेँ। त्यसपछि मैले त्यहाँ पनि राजीनामा दिएर अगाडि बढेँ। मैले पुनः उपर्युक्त कम्पनीसँगै आफ्नो राम्रो क्यारियर छोडिदिएको थिएँ। सन् 1977मा मैले आफ्नै पहिलो कम्पनी खोलेँ। धनी बुबाले माइक र मलाई कम्पनी चलाउनको लागि प्रशिक्षण दिइसक्नु भएको थियो। अब मैले यसलाई स्थापित गर्न मात्र सिक्नु थियो। नाइलनको र वेलक्रोको ब्यालेट मेरो कम्पनीको पहिलो उत्पादन थियो, जुन सुदूरपूर्वमा बन्दै सामुद्रिक जहाजबाट न्युयोर्कमा एउटा वेयरहाउससम्म आउने गर्थ्यो। मेरो औपचारिक शिक्षा पुरा भइसकेकाले अब मेरो पौरखको साँचो परीक्षाको समय हुँदै थियो। यदि म असफल भएको हुँदो हो त म टाट पल्टिसक्थेँ होला। तिमीसँग सम्हालिने मौका हुन्छ भन्ने धनी बुबाको सल्लाह थियो। मेरो 30औं जन्मदिनको वर्षगाँठको साँझमा मेरो पहिलो पानी जहाज कोरियाबाट न्युयोर्कतर्फ प्रस्थान भयो। अहिले म अन्तर्राष्ट्रिय स्तरमा व्यवसाय गर्छु। मेरो धनी बुबाले प्रोत्साहित गरे जस्तै मैले विकसशील देशहरूमा आफ्नो ध्यान केन्द्रित गर्छु। आज मेरो निवेश कम्पनीले दक्षिण अमेरिका, एसिया, नर्वे र रुसमा लगानी गर्छ। एउटा उखान छ जागिरको बारेमा, जागिर भनेको जस्ट ओभर ब्रोकको संक्षिप्त रूप हो। नेपालीमा पनि भनिन्छ नि, जागिर अर्थात् झर्नु। दुर्भाग्यवश यो धेरैको जीवनमा सही साबित हुन्छ। फाइनान्सियल वृद्धि पनि बुद्धिको एउटा रूप हो। त्यसैले धेरैजसो कर्मचारी या मजदुर आफ्नो साधनहरूभित्रै समेटिएका हुन्छन् भन्ने कुरा स्कुलले मान्दैनन्। उनीहरूले मेहनत गर्छन् र आफ्नो बिल बुझाउँछन्। अर्को एउटा डरलाग्दो व्यवस्थापन सिद्धान्त छ। काम गर्नेहरू र आफूलाई जागिरबाट ननिकालियोस् भन्ने डरले कडा परिश्रम गर्छन्। मालिकले उनीहरूलाई केवल त्यति दिन्छन् जति दिँदा उनीहरू काम छोडेर जाँदैनन्। हुन पनि तपाईँले धेरैजसो कम्पनीको तलब हेर्नुभयो भने यस कुरामा केही न केही सत्यता पाउनुहुनेछ। यसको अन्तिम परिणाम धेरैजसो कर्मचारी अघि बढ्न पाउँदैनन्। उनीहरूले त्यही गर्छन् जुन उनीहरूलाई सिकाइन्छ।
जस्तो कि सुरक्षित जागिर खोज्नु। धेरैजसो काम गर्नेहरूले कम समयको पुरस्कार जस्तै तलब र अन्य फाइदाको लागि काम गर्छन्, तर दीर्घकालीन दृष्टिले यो उनीहरूको लागि घाटाको कारोबार प्रमाणित हुन्छ। काम खोज्ने बेलामा उनीहरूले कति कमाउन सकिन्छ भन्ने छोडेर छाडेर यहाँबाट के सिक्न सकिन्छ भन्ने कुरामा बढी ध्यान दिउन् भन्ने म चाहन्छु। उनीहरूले कुनै व्यवसायको मुसलदौडमा फस्नुभन्दा पहिले नै कस्तो दक्षतामा निपुण हुन चाहने हो भने यकिन गरौँ। मानिसहरू एकपल्ट बिल बुझाउने आजीवन प्रक्रियामा फसे भने उनीहरू साना ह्यामस्टर्स जस्तै धातुको सानो चक्काको चारैतिर घुमिरहन्छन्। जसरी चक्का तीव्र गतिले घुम्छन् त्यसरी उनीहरूका साना खुट्टा तीव्र गतिले घुम्छन्, तर भोलिका दिनमा भने उनीहरू त्यही पिञ्जरामा हुनेछन्, जागिर। जेरी मेग्वायर नामक सिनेमामा टम क्रुजको धेरै राम्रो भूमिका छ। यो फिल्ममा धेरै राम्रा संवाद थिए, जस्तो कि मलाई पैसा देखाऊ। अर्को एउटा वाक्य पनि मलाई धेरै ठिक लागेको थियो। त्यसमा एउटा दृश्य थियो जहाँ टम क्रुज फर्म छोडेर जान्छ। उसलाई जागिरबाट निकालिँदा उसले सोध्छ, मेरो साथमा को आउन चाहन्छौ? सबैजना मौन र स्तब्ध हुन्छन्। केवल एउटी महिला बोल्छे, म आउन चाहन्छु, तर मेरो 3 महिनापछि बढुवा हुनेवाला छ। यो वाक्य सायद पुरै सिनेमाको सबैभन्दा सत्य वाक्य हो। कर बुझाउन मेहनत गर्नेहरूले सधैँ यस्तै प्रयोग गर्छन्। त्यसैले उनीहरूको मनोदशा पनि लगभग उस्तै छ। मलाई थाहा छ, मेरो शिक्षित बुवा हरेक वर्ष तलब बढ्ने कुराको आशा गर्नुहुन्थ्यो र उस्तै निराशा पनि बन्नुहुन्थ्यो। उहाँ फेरि स्कुल गएर अरू धेरै योग्यता हासिल गर्नुहुन्थ्यो, विभिन्न प्रशिक्षणहरूमा भाग लिनुहुन्थ्यो, किनभने यसबाट उहाँको तलब अझै वृद्धि होस्। तर पनि उहाँ पुनः निराशा नै देखिनुहुन्थ्यो। साथीहरू, मैले यो धन कमाउने छैटौँ उपायको पहिलो खण्ड तपाईँहरूसँग प्रस्तुत गरेँ। हाम्रो यो हुबहु पुस्तक वाचन तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। फेरि पनि म अर्को भिडियोमा तपाईँहरूसँग उपस्थित हुने नै छौँ। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।